मेरो विचारमा हुँदैन। हामीलाई एमसीसी पनि चाहिन्छ, हामीलाई बीआरआई पनि चाहिन्छ।
नेपालमा सहयोगको नाममा लादेको एमसीसी परियोजना देशलाई आफ्नो कब्जामा राख्ने साम्राज्यवादी परियोजना हो।
विकनेस अर्को के देख्छु भने चीनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ। के हामीले जोगाएर चीन जोगिन्छ? नेपालबाट मात्रै त्यो चीनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई? त्यस्तो त म देख्दिनँ।
यथार्थमा संसदले पास गर्यो भने पनि नेपाली जनताले एमसीसीलाई मान्यता दिएका थिएनन् र दिएका छैनन्।
The MCC schemes was the part of broad US security interest.
Nepal सरकार र एमसीसी बीच सन् 2017मै यो सम्झौता भए पनि जब सन् 2019मा अमेरिकाले यो परियोजनालाई लागू गर्न नेपालको संसदले पास गर्नुपर्छ भन्ने धारणा राख्यो र संसदलाई पास गर्न दबाब दियो। जस्तो कि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एकपटक नेपाल आएर संसदका ठूला दलहरूलाई भेटेर दबाब दिए भने अर्कोपल्ट अमेरिकाबाटै फोन गरेर दबाब दिए। त्यसैगरी एमसीसीका उपाध्यक्ष फतिमा सुमारले पटक पटक नेपाल आएर संसदमा रहेका दलका नेताहरूलाई दबाब दिइन्। तब परियोजनाको विवादले उग्र रूप लियो। सन् 2019देखि नेपालका सडकहरू सङ्घर्षले भरिए। तर नेपालको संसद र सरकार अमेरिकी नव उपनिवेशवादी दबाब सामु टिक्न सकेन र 2022 फेब्रुअरी 27मा संसदबाट अनुमोदन गर्न पुग्यो।
जतिखेर यो एमसीसी को बहस चलिरहेको थियो त्यस बेलाका तत्कालीन अमेरिकी राजदूतसँग मेरो कुरा भएको थियो होटल म्यारियटमा। त उनीसँग मेरो कुराकानीमा हुँदा उनले के भने भने तपाईँहरू अरू जोसँग पैसा लिनुहोस् केही छैन, तर एमसीसी को विरोध नगर्नुहोस्। तपाईँहरूले बीआरआई लिनुहोस्, अर्को लिनुहोस्, अर्को लिनुहोस्, हामीलाई मतलब छैन। र मलाई के लाग्दछ भने नेपालको विकास गर्ने हो भने नेपालले नयाँ सोचबाट जानुपर्छ। हाम्रो पुराना नेता मोहन विक्रम सिंहजी यो उमेरमा हुनुहुन्छ, त्यस बेलादेखि नेपाल नयाँ बनाउनु पर्यो, समृद्ध नेपाल बनाउनु पर्यो भनेर लाग्नु भएको छ। आज आइपुग्दा त्यसमा कति प्रगति भयो उहाँ आफैले फर्केर हेर्नुभयो भने जान्न सक्नुहुन्छ। हामीले के भन्यौँ र के गर्दै आयौँ, हामीले पढेको सिद्धान्त र हामीले प्राप्त गरेका अनुभवहरू र रिजल्टले चाहिँ त्यो सिद्धान्त र रिजल्टलाई काम गरे कि गरेन, त्यसको प्रकाशमै आजका घटनाहरूको विश्लेषण गर्नुपर्छ भन्ने ठान्छु म।
वास्तवमा एमसीसी जो नेपालको संविधान कानुनभित्र छैन, यसबारे नीतिगत एवं कानुनी समस्या मात्र छैनन्, यसका व्यावहारिक पक्षहरू पनि निकै विवादित एवं समस्यामूलक छन्। यसको आर्थिक पारदर्शितामा नागरिकहरूको गम्भीर आशंका छ। यहाँका कर्मचारीहरूले उपभोग गर्ने गाडी, तलब, दैनिक खर्च नेपालीका लागि आश्चर्यजनक रूपले बढी छन्। एमसीसीले खरिद गरेका भनेका जमिनबारे स्थानीय जनताका विरोध र गुनासाहरू छन्। जग्गाको उचित मूल्य नपाएका र जबरजस्त अधिकरण गरेका सूचनाहरू छन्। यी सारा जटिलतालाई हेर्दा एमसीसी कार्यान्वयन हुन निकै कठिन छ। सन् 2024मा जब अमेरिकामा ट्रम्पले चुनाव जिते र सरकार बनाए, 2025को जनवरी 20मा उनले एमसीसी परियोजनालाई विश्वभरि रोक्ने घोषणा गरे र 3 महिनाका लागि रोकिदिए पनि। एमसीसीकै हकमा ट्रम्पको यो निर्णयलाई नेपाली जनता, देशभक्त शक्ति र हाम्रा पार्टी लगायतले स्वागत गर्यौं। कम्तीमा अमेरिकासँगको मैत्रीपूर्ण कूटनैतिक सम्बन्ध नभत्किएर अगाडि बढ्ने भयो भन्ने पर्यो। विडम्बना सन् 2025 जुलाई 28मा अमेरिकी ट्रम्प प्रशासनले थोरै देशमध्ये नेपालमा पनि एमसीसीलाई निरन्तरता दिने निर्णय गर्यो। लगत्तै नेपालमा एमसीसी मार्फत निर्माण गतिविधिहरू सुरु भए। यसले नेपालमा पहिलेभन्दा बढी तरङ्ग पैदा गरेको छ। विरोध पनि तीव्र रूपमा सुरु भएका छन्। अमेरिकाले नेपालसँगको मैत्रीपूर्ण सहकार्यका लागि जे नगर्नुपर्ने हो त्यही गल्ती दोहोऱ्याएको छ। अमेरिकाले एमसीसी किन पुनः सुरु गर्यो? अन्यत्र रोकिएको एमसीसीको पुनरागमन नेपालमा मात्र किन? यसले नेपालीलाई त गम्भीर बनाएकै छ, सम्भवतः छिमेकीहरूलाई पनि चकित पारेको होला।
हाम्रो विचारमा यो शताब्दीमा अमेरिकी सुरक्षा चासो पृथ्वीको पूर्वतिर फर्किएको छ। डाइनासोर र हात्ती दुवैप्रति उसको त्रास र चिन्ता छ। हुन पनि पुँजी, जनशक्ति, प्रवृत्ति, गति सबै दृष्टिले संसार यतातिर केन्द्रित हुँदैछ। कम्युनिस्ट चीनको समृद्धि मात्र होइन, भारतको विकास पनि अमेरिकी सुरक्षा चुनौती लागेको हुन सक्छ। नेपालको सौभाग्य या जे भनौँ, सानो तर सुन्दर देश यी दुई भविष्य बोकेका छिमेकीको बीचमा छ। यो पनि भन्नै पर्छ, यो हिमाली देशमा कम्युनिस्ट विचारको प्रभाव र समाजवादको चाहना अतुलनीय छ। सायद नियन्त्रित प्रतिस्पर्धा भन्दा बढी नरुचाउने अमेरिकालाई यी सारा विषय खलेका छन्।
The MCC schemes was the part of broad US security interest to safeguard the influence of the United States all over the globe. Later on, it was extended in the Pacific region. In the course of time, the government of the United States developed further the MCC projects as a broad security strategy to promote, accelerate the US influence, both from the point of militarization or to hold, to develop the US influence all over the world. In the course of time, when the United States emphasized on looking the East or to focus on Indo-Pacific region, Nepal also was brought under the project of Millennium Challenge Corporation. Though it sounds the Millennium Challenge Corporation was an independent body, but it was, or it is, an integral part of the US government strategic move. The foreign minister or the Secretary of State is the chairperson of the MCC National Organization. When the rivalry or competition between the big powers shifted towards Indo-Pacific region, then Nepal was also considered a strategic point to operate. As all of us know, the geopolitical strategic location of our country provides ground for big powers to operate both in our big neighbors and some of the other countries. When we talked about the MCC project in Nepal, when I studied the main Millennium Challenge Compact scheme and several agreements, including the implementation agreement and several other agreements made by MCA Nepal with various ministry and departments of the government Nepal, we can find many, many provisions which are oriented to maximize the US security interest and to promote its strategic move in this region. Thus, the MCC project itself, as also stated by the high-level officials and ministers of the United States, is an integral part of Indo-Pacific strategy of the USA.
There are several clauses, both in the main agreement, implementation agreement, and several other understanding agreements and letters which were exchanged between the government of Nepal and United States, clearly show the MCC project, despite its economic and development cover, the government of United States has taken it as foreign policy promotion combined with security strategy. We can find it very clearly, not only own agreement and understanding, but when we study the documents and statements made by the ministers and higher authorities of the United States, it is very clear